बुधबार यता मात्रै पहिरोमा परी रोल्पामा मृत्यु हुनेको संख्या 17 पुगेको छ। पहिरो गएका ठाउँ भौगोलिक रूपमा कस्तो हो, पहिरोका कारणहरू के के हुन सक्छन् र ती ठाउँलाई जोखिम पहिचान गरिएको थियो कि थिएन?
मात्रै पहिरोमा परी 17 जनाले ज्यान गुमाइसकेका छन् भने एकजना अझै बेपत्ता छन् र दुईजना अझै उपचारको क्रममै छन्। यी गम्भीर घाइते भएको यो साउन महिनामा मात्रै रोल्पामा 20 जनाले ज्यान गुमाइसकेका छन्। पहिरोकै कारणले 20 जना गुमाएका छन् भने एकजना विपद जन्य घटनाबाट ज्यान गएको छ। टोटल 21 जनामा गएको छ। र यो रोल्पाको खास गरी थबाङ गाउँपालिकाको 5 उवाको कोटलबारामा 12 जनाको पहिरोकै कारण ज्यान गयो भने एकजना अझ बेपत्ता छन् भने सुनसरी गाउँपालिकाको 2 भित्री गाममा 28 गते राति मात्रै 4 जना ज्यान गएको छ भने आज गए राति मात्रै लुङ्ग्री गाउँपालिका 5मा एकजनाको मृत्यु भएको छ, पहिरोकै कारण मृत्यु भएको हो। र आज रातिको पहिरोकै कारण सुनिल स्मृति गाउँपालिकाको 6मा पनि 3 घरमा क्षति पुगेको रोल्पाका प्रमुख जिल्ला अधिकारी गङ्गाबहादुर छेत्रीले हामीलाई जानकारी दिनुभएको छ। उक्त बस्तीहरूमा उक्त घरमा क्षति पुगेसँगै उक्त घरका परिवारलाई सुरक्षित स्थानमा सार्ने काम भएको छ। यहाँले भने जस्तै रोल्पाका यी पहिरो गएको क्षेत्र भौगोलिक रूपमा एकदम विगतका हुन् र त्यहाँको जमिनहरू कमजोर अवस्थामा थिए र अहिले रोल्पामा पहिरो गएका कतिपय जमिनहरू चिरा चिरा परेको अवस्था छ।
अब मिनराजजी, रोल्पामा बारम्बार यति ठुलो विपदको घटना भइरहँदा, पहिरो गइरहँदा सरकारको भूमिका कस्तो देखिएको छ?
रोल्पामा अहिले जुन 5 दिनमा 17 जना मात्र ज्यान गुमाउनु पर्ने अवस्था छ, यसमा सरकारको भूमिका अब हामीले गम्भीर रूपमा नलिएको हामीले बुझ्न सक्छौँ। किनभने सरकारले एउटा कर्मकाण्ड पुरा गर्ने तर ती भूमिकाहरू ननिभाएको हामीले पाउन सक्छौँ। किनभने ती क्षेत्र जुन अहिले पहिरो गएका छन् ती क्षेत्रहरूमा पहिले नै पहिरोको उच्च जोखिम छ है भनेर पहिचान गरेको क्षेत्र हुन् र ती क्षेत्रमा सुरक्षित स्थानमा सार्ने काम गरिएन, जसका कारण यति ठुलो मानवीय क्षति रोल्पालीले भोग्नु परेको अवस्था हो।
अब रोल्पाका अन्य 5वटा गाउँ पनि पहिरोको उच्च जोखिममा छन्। त्यहाँका बासिन्दालाई सार्नका लागि कुनै पहल भएको छ कि छैन?
रोल्पाको अहिले 5वटा गाउँहरू पहिरोको उच्च जोखिममा छन्। खास गरी सुनसरी गाउँपालिकाको सेरम, घुसबाङ, गाम, उवा क्षेत्रहरूमा एकदम पहिरोको उच्च जोखिममा रहेको प्रशासनले जनाएको छ र यी क्षेत्रमा रातको समयमा माइकिङहरू गर्ने, सूचना दिने काम गरिएको छ भने ती क्षेत्रका बस्तीहरूमा रहेका मानिसहरूलाई सुरक्षित स्थान सरकारी भवन र विद्यालयहरूमा सार्ने काम गरिरहेको रोल्पाका प्रमुख जिल्ला अधिकारी गङ्गाबहादुर छेत्रीले हामीलाई जानकारी दिनुभएको छ।
अब 5वटा बस्तीहरू गाउँ जोखिममा परेको भनिएको छ। ती जोखिममा परेका बस्तीका नागरिक के भन्छन्? त्यहाँ कति जति घर परिवार रहेका छन्?
यो 5वटा क्षेत्रका बस्तीका नागरिकहरूको बस्ती भनेको ती क्षेत्रमा मात्रै भनेर अब सर्ने ठाउँ कहाँ त भनेर उनीहरूले सरकारसँग प्रश्न गरिरहेका छन्। हामीले सुरक्षित स्थानमा सार्नु पर्यो भनेर उनीहरूको माग रहेको छ, तर पनि सरकारले तत्काल त्यो मागहरू पुरा गर्न नसक्ने प्रमुख जिल्ला अधिकारीले नै हामीलाई जानकारी दिनुभएको छ र उक्त क्षेत्रमा करिब सयौँ घरहरू पहिरोको उच्च जोखिममा रहेका छन्। रोल्पा जिल्लाभरि अझै यो पहिरोको उच्च जोखिममा रहेको छन्। यो 5 क्षेत्र भनेको अहिले तत्कालको अवस्थामा मात्र हामीले देखेका हौँ। खास गरी त्यहाँका जमिनहरू चिरा चिरा परेका छन्, माथि जमिन चिरा चिरा परेका छन् भने तल बस्तीहरू छन्, ती जमिनहरू ती बस्तीभन्दा तल पनि फेरि चिरा चिरा परेको अवस्था छ र जसका कारण पहिरो अब ठुलो वर्षाकै कारण पनि अब ती क्षेत्रहरूमा पहिरो जाने र ठुलो मानवीय क्षति रहने अवस्था रहेको छ।
अब मानवीय क्षति हुन नदिनका लागि त्यहाँका नागरिक, त्यहाँका स्थानीय बासिन्दा र विशेष गरी सरकारले के कस्तो पहलहरू गरिरहेको छ? कति सरकार गम्भीर देखिन्छ?
अहिले पछिल्लो घटना घटेसँगै अब स्थानीय सरकारहरू गम्भीरमा रहेका छन्, ती क्षेत्रमा माइकिङहरू गरिरहेका छन् भने सुरक्षित स्थान त्यहाँको नजिक अलि सुरक्षित ठाउँहरू विद्यालय र गाउँपालिकाका भवनहरूमा पनि सार्ने काम भइरहेको हामीलाई स्थानीय तहका प्रमुखहरूले जानकारी दिनुभएको छ।
जसरी 17 जनाको मृत्यु हुने अवस्था आयो पहिरोमा परेर, ती ठाउँहरूलाई यसअघि नै पनि सरकारले पनि जोखिमयुक्त ठाउँको रूपमा त्यसलाई पहिचान गरिसकेको रहेछ। त्यही पनि यो घटना जसरी भयो, यो घटना हुन नदिनका लागि सरकार किन गम्भीर देखिएन, त्यहाँका नागरिकहरू किन सचेत देखिएनन्?
अब विपदको घटनाहरू कतिखेर घट्छ भन्ने कसैलाई पनि थाहा त हुँदैन। सचेत हुँदा हुँदै पनि ती क्षेत्रहरूमा सरकारले पनि त्यति गम्भीर रूपमा नलिएको, तत्काल यस्तो घटना घट्ला भन्ने नसोचेको र स्थानीयले पनि तत्काल यो घटना नघट्ला कि भनेर व्यवस्थाकै कारणले पनि यो क्षति पुगेको जस्तो देखिन्छ। थबाङ्गै अस्ति साउन 27 गते पहिरो जुन गएर 12 जनाको मृत्यु भएको छ, उक्त क्षेत्रमा 15 वर्ष अगाडि पनि केही त्यो जमिनहरू बगेको अवस्था हो र त्यो क्षेत्रमा झन् बस्ती विस्तार भइरहेका थियो भने त्यहाँ अहिले त्यो त्यति क्षति बस्तीकै कारण त्यो सरकार अथवा सरकारको र त्यहाँका अलिकति मानवले पनि अथवा मानिसहरूले पनि त्यो बस्तीका क्षेत्रका मानिसहरूले पनि अलिकति व्यवस्थाकै कारणले पनि यो घटना घटेको हो। र ती क्षेत्रका भूभाग भनेको एकदम कमजोर हुन्, कमजोर क्षेत्रका भूभाग हुन्। सामान्य पानी परे पनि पहिरो बग्न सक्ने क्षेत्रका स्थानहरू रहेका हुन् र त्यो कारणले पनि यो क्षति पुगेको हो।
हवस् मिनराजजी, यहाँलाई जानकारीका लागि धन्यवाद।